आज चाहिँ हामी टाइप ORM को डे 8 मा आइपुगेको छौँ। सो अहिलेसम्म चाहिँ हामीले बेसिक्सहरू नै पढ्यौँ होइन, क्रड कसरी गर्ने, फाइन्ड कसरी गर्ने कुराहरू सबै कुराहरू हेऱ्यौँ। आज चाहिँ हामी मेनली त्यही हिजोकै कुरा कन्टिन्यू गर्छौँ जुन चाहिँ हामीले चाहिँ यो रिलेसनसिपको बारेमा हेरिरहेको थियौँ होइन। सो मैले तपाईँहरूलाई हिजो एक्सप्लेन गरेको थिएँ कन्सेप्ट चाहिँ 1 to 1, 1 to many, many to 1 रिलेसनसिपको कुराहरू कन्सेप्टहरू है। I guess त्योसम्म चाहिँ सबैजना क्लियर नै हुनुहुन्छ होला। सो आज चाहिँ हामी फर्दर अलि अगाडि बढ्दै जाउँ। जस्ट 1 to 1 हिजो हामीले गरेर हेऱ्यौँ होइन, यो एउटा युजर बनायौँ, प्रोफाइल बनायौँ। त यो आइडी तपाईँले जता राख्दा पनि भयो। अब टाइप ORMबाट गर्नुभएछ भने मेनली तपाईँले चाहिँ यो चाहिँ जोइन कलमलाई चाहिँ यो ख्याल गर्न पऱ्यो है। सो जता जोइन कलम गरेर लेख्नुहुन्छ नि त्यता तपाईँको त्यो आइडी बस्छ, अथवा त्यो टेबलमा जस्तै मैले यहाँ चाहिँ युजरमा लेखेँ भने चाहिँ युजरमा प्रोफाइलको आइडी बस्ने भयो, प्रोफाइलमा लेखेँ भने युजरको आइडी बस्ने भयो होइन। सो 1 to 1मा यो आइडी जता लेख्दा पनि हुन्छ, युजरमा लेख्दा पनि हुन्छ, प्रोफाइलमा लेख्दा पनि हुन्छ है, केही फरक पर्दैन। सो त्यस्तै गरेर हामीले अनि हिजोकोमा चाहिँ डे 7 को म यो कपी गर्छु, यसो यहाँ हेरौँ न पहिला एकचोटि। सो डे 7मा चाहिँ हामीले अरू त्यही सर्भिस बनाएको थियौँ होला होइन। सो युजर क्रिएट गरेको थियौँ हामीले। सो युजर क्रिएट गरेको थियौँ र अनि युजर डिटेल्स भन्ने थियो हाम्रो होइन। सो युजरको चाहिँ युजर डिटेलमा चाहिँ हामीले युजर राखेको थियौँ नि त। सो हामीले यो क्रिएट गरेको युजरलाई चाहिँ यसरी युजर डिटेलमा यसरी दिएको थियौँ। सो यसरी तपाईँले दिनुभयो भने त्यसको आइडी चाहिँ यसमा अट्याच हुन्छ कि युजर डिटेल्समा। सो क्रिएटेड युजर त हुन त यो त अब्जेक्ट नै हो नि त पुरै, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि युजर डिटेल्समा चाहिँ हामीले रिलेसनसिप बनाउँदाखेरि चाहिँ यहाँ तपाईँले डेटाबेसमा हेर्नुभयो भने सो डेटाबेसमा चाहिँ हामीले यहाँ चाहिँ युजर डिटेल्स राखिरहेको थियौँ नि, तर यहाँ चाहिँ युजर आइडी मात्र बस्छ कि है। सो आइडीले नै हाम्रो यो रिलेसनसिपलाई चाहिँ कनेक्ट गराउँछ 1 to 1 रिलेसनसिपमा। ओके, अब त्यस्तै गरेर हामी यही आजले कन्टिन्यू गरौँ। अरू हामी रिलेसनसिप चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने कन्सेप्ट चाहिँ मैले हिजो बुझाएँ तपाईँहरूलाई, आज चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने त्यो कन्सेप्ट बुझ्छौँ है। सो मैले यहाँ डे 7लाई कपी गरेर मैले यहाँ डे 8 को फोल्डर बनाउँछु। ओके, सो यसलाई चाहिँ डे 8 भनेर राखौँ र यसलाई चाहिँ यो फोल्डरलाई ओपन गर्छु है त। म ओपन फोल्डर गरेँ। अब यसमा चाहिँ हामी अलिकति म ट्विक गर्छु ल, युजरको इन्टिटीमा जान्छु। सो युजरको इन्टिटी कता छ, यहाँ छ है। युजरको इन्टिटी मैले रिलेसनसिपलाई युजरमै राखिदिन्छु है, सजिलोको लागि मात्र हो, अरू केही पनि होइन। जस्ट यहाँ चाहिँ युजरभित्र गएर चाहिँ मैले युजर डिटेल्स भन्नेको इन्टिटी रिलेसनसिप राखिदिन्छु। सो एउटा युजरको एउटा युजर डिटेल्स हुन्छ होइन। सो एउटा युजर डिटेल्स हुन्छ, यो इन्टिटी नै तपाईँले यहाँ चाहिँ दिन पऱ्यो यसरी। सो यसलाई चाहिँ डिसेबल गरिदिएँ। अनि त्यसपछि जोइन कलम राख्नु पऱ्यो। यहाँ चाहिँ तपाईँले नाम जे राख्दा पनि भयो, मैले युजर डिटेल भनेर राखेँ। अनि यसको टाइप के हुन्छ, यसको भ्यालुको टाइप त युजर डिटेलको जे छ त्यही नै हो नि त। सो यसको भ्यालुको टाइप के हुन्छ भन्दाखेरि टाइप स्क्रिप्टमा त्यही इन्टिटी क्लास दिँदा हुन्छ कि तपाईँले यसरी दिनुभयो भने त्यही टाइप दिन्छ र तपाईँले काम गर्न पनि सजिलो हुन आउँछ है। अब यसमा तपाईँले अब यसरी बनाउनु भयो भने रिलेसनसिप 1 to 1मा अब तपाईँले एड गर्ने बेलामा कसरी गर्न पऱ्यो भन्दाखेरि अब यहाँ जान पऱ्यो कि, किनकि अब तपाईँको युजरलाई चाहिँ युजर डिटेल चाहिन्छ नि त इन्सर्ट गर्ने बेलामा होइन, युजर डिटेल्स चाहिन्छ। त्यही भएर तपाईँले सुरुमा के गर्न पऱ्यो भन्दाखेरि युजरलाई एड गर्नुभन्दा अगाडि युजर डिटेल्सलाई हाल्न पऱ्यो कि पहिला हाल्न पऱ्यो। अनि त्यसको हालेपछि त्यसको आइडी आउँछ होइन इन्सर्ट भएपछि, अनि बल्ल तपाईँले युजर भन्ने टेबलमा चाहिँ सेट गरिदिनुहुन्छ त्यसको आइडी। सो त्यसरी चाहिँ हाम्रो त्यो रिलेसनसिप चाहिँ फर्म हुन्छ, बन्छ है। सो अब हेर्नु है त कसरी अब यही कुराले इन्सर्ट गर्न पऱ्यो भने सुरुमा युजर डिटेल्स हाल्न पऱ्यो कि मैले यसलाई चाहिँ जस्तै युजर क्रिएट गरेर आएको छु भने सो सुरुमा युजर डिटेल्स यसरी मैले सेभ गरिदिएँ, ठिक छ। युजर डिटेल्स यसरी मेरो सेभ भयो। अब त्योपछि मैले के गर्न पऱ्यो भन्दाखेरि युजरको चाहिँ युजर डिटेल भनेको चाहिँ यो माथिको राखिदिन पऱ्यो कि यो सेभ भएको होइन। सो युजर डिटेल्स भनेर यसरी दिन पऱ्यो र त्योपछि मैले युजरलाई यसरी सेभ गरेँ र सेभ गरेर म डेटाभित्र चाहिँ त्यो युजरलाई सेभ भएको युजरलाई यसरी पठाइदिन्छु। यही युजरलाई चाहिँ म रेस्पोन्समा चाहिँ यसरी पठाइदिन्छु है त। सो तपाईँले तपाईँको रिलेसनसिप जसरी बनाउनु भएको छ त्यही अनुसार तपाईँले यहाँ पनि त्यही अनुसार यो कनेक्ट गर्न पऱ्यो कि यो चाहिँ हामीले के गर्यौँ, यहाँ चाहिँ 1 to 1 रिलेसनसिपको लागि चाहिँ यसरी कनेक्ट गऱ्यौँ, ठिक छ है। अब यसलाई चाहिँ स्टार्ट गरेर हेरौँ प्रोजेक्टलाई। ओके, इस्टाब्लिस भने यो चाहिँ हामीले युजरको क्रिएट गर्ने राउटमा गरेर आएको छौँ नि त होइन। हाम्रो युजरको राउटमा हेर्ने हो भने पोस्ट गर्दाखेरि क्रिएट युजरमा जान्छ, क्रिएट गर्दाखेरि अनि यही भित्र आउँछ है। सो यसरी चाहिँ भइरहेको छ। अब म यहाँ के गर्छु भन्दाखेरि पोस्टम्यानबाट एउटा नयाँ रिक्वेस्ट खोल्छु। सो यहाँ चाहिँ हाम्रो 8000मा चलिरहेको छ, स्ल्यास युजर स्ल्यास, सो यसमा युजरमा हो, युजरमा पोस्ट रिक्वेस्ट पठाउनु पऱ्यो होइन। सो अहिले डेटाबेसमा टेबल हेरौँ है त। टेबल हेर्न पर्दाखेरि युजरमा एउटा डेटा रहेछ, अर्कोमा एउटा डेटा रहेछ। सो यसलाई मैले पहिला हटाइदिन्छु ल। तपाईँले यो डेटाबेसको डेटा पनि सबैकैचोटि क्लियर गर्न मिल्छ कि।
सो त्यसको लागि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ यहाँ गएर चाहिँ ड्रप स्किमा भनेर ट्रु लेखिदिनु पऱ्यो है। ड्रप स्किमा लेखेर ट्रु लेख्ने बित्तिकै तपाईँको पुरै डेटाबेसको सबै टेबलहरू डेटाहरू उठ्छ कि, अलिक सबै टेबल खाली भयो हेर्नु त है। सो तपाईँले कहिले कहिले के हुन्छ भन्दाखेरि यो इन्टिटीहरू बनाउँदाखेरि कुनै फरेन की बनेको हुन्छ, एउटाबाट अर्को डिलिट भइरहेको हुन्न होइन, अथवा एउटा इन्टिटीमा चेन्ज गर्दाखेरि अर्को इन्टिटीमा पनि रिलेसनसिप भएको हुन्छ होइन। त्यतिखेर तपाईँले म्यानुअली एक कुन्टा डिलिट गर्नुको सट्टामा डेभलपमेन्टमा मात्र है तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ ड्रप स्किमा ट्रु गर्नुभयो भने उसले डेटाबेसको सबै डेटालाई क्लियर गरिदिन्छ कि। तर यो चाहिँ कमेन्ट गरिदिइहाल्नु ल, यो प्रडक्सनमा ड्रप स्किमा ट्रु भनेर तपाईँले राख्नुभयो भने सबै डेटा उड्यो है, फेरि त्यो नि ख्याल गर्न पऱ्यो है। सो तपाईँले डेभलपमेन्टमा चाहिँ यो ड्रप स्किमा तपाईँले चाहिने नचाहिने होइन, सो उसले यसले सबै हटाइदिनु भयो ड्रप स्किमा ट्रु गरेपछि। सो मैले चाहिँ डेटाबेसलाई सबैले क्लियर गर्न खोजेको हो। अब हाम्रो डेटाबेसमा युजर र युजर डिटेल्समा केही पनि छैन। अब हामी रिक्वेस्ट पठाऊँ, एड गरौँ होइन युजरलाई। सो एड गर्दाखेरि चाहिँ उसले चाहिँ एड गरेँ युजर क्रिएटेड भनेछ अनि युजरको डिटेल्सहरू दिइरहेछ होइन। सो अब हेर्नुभयो भने पहिला हाम्रो के भयो, युजर डिटेल्स भन्ने क्रिएट हुन्छ फर्स्टमा। क्रिएट हुने बित्तिकै यसको आइडी कति छ, 86D भन्ने छ नि त। अब युजरको टेबलमा हेर्नुभयो भने यसको चाहिँ अब युजर डिटेल्सभित्र चाहिँ 86D भनेर यसरी कनेक्ट हुन्छ कि है। सो आफै यो कनेक्ट भयो कि तपाईँले दिँदाखेरि चाहिँ जस्ट यसको टाइप दिने हो। यहाँ चाहिँ तपाईँले यसको आइडी मात्र यसरी 1 2 3 भनेर दिएर काम गर्दैन है। यसमा चाहिँ किन यहाँ 1 2 3 यसको आइडी दिएर काम गर्दैन भन्दाखेरि युजरको युजर डिटेलको टाइप हेर्नु त यहाँ युजरको, सो युजर भन्ने टेबलको युजर डिटेलको टाइप के छ, युजर डिटेलै छ नि त। त्यही भएर चाहिँ यसमा चाहिँ तपाईँले युजर डिटेलै दिन पऱ्यो कि। त्यही भएर मैले यहाँ चाहिँ यसो नम्बर दिएर चाहिँ हुँदैन, किनकि टाइपमा हामीले यो राखेको छौँ नि त। मैले हुन त यसको टाइप चाहिँ मैले आइडी राख्न पनि स्ट्रिङ राख्न पनि सक्थेँ होइन। स्ट्रिङ राख्यो भने त यसको टाइप चाहिँ स्ट्रिङ नै हुन्छ होइन। यसको टाइप आइडी मिलाउनको लागि मैले आइडी राखेँ भने त मिल्छ, तर हामीलाई फाइन्ड गर्ने बेलामा गाह्रो हुन्छ क्या। फाइन्ड गर्ने बेलामा आइडी मात्र हुन्छ अनि फेरि हामीले त्यसलाई आइडीको फेरि फेरि फाइन्ड गरेर डबल फाइन्ड गर्नुपर्छ कि। त्यही भएर तपाईँले एउटै यही टाइपको राखिदिनु भयो भने तपाईँले दिँदा पनि यही टाइपको भ्यालु दिन पऱ्यो यसमा रिलेसनसिपमा होइन। र तपाईँले फाइन्ड गर्दा पनि यही टाइपको भ्यालु पाउनुहुन्छ कि आइडी मात्र पाउनुको सट्टामा। त्यही भएर चाहिँ हामीले यो आइडी मात्र दिनेको सट्टामा यही टाइप दिनुको रिजन चाहिँ एउटा टाइप स्क्रिप्टलाई काम गर्न पनि सजिलो हो र फाइन्ड गर्दाखेरि चाहिँ हाम्रो टाइपहरू त्यही अनुसार पाइन्छ, त्यसको लागि पनि हो है। अब यसलाई चाहिँ मैले हिजो गेट गरेर पनि देखाएको थिएँ होइन। तपाईँले फाइन्ड गर्न पऱ्यो भने चाहिँ अब तपाईँको रिलेसनसिप छ भने मेरो युजर भन्ने टेबलमा छ। सो युजर मैले यत्तिकै फाइन्ड गर्दाखेरि चाहिँ उसले मलाई त्यो रिलेसनसिप भएको डेटा दिन्न कि। सो युजरलाई मैले यत्तिकै फाइन्ड गरेँ भने यहाँनिर मैले गेट रिक्वेस्ट पठाउँछु। सो यहाँ चाहिँ मलाई युजरको मात्र डेटा दिइरहेछ होइन, युजर डिटेल्सको डेटा दिएकै छैन कि मलाई। किन दिएको छैन भन्दाखेरि यो मैले फाइन्ड गर्दाखेरि चाहिँ युजरको मात्र फाइन्ड गरिरहेछ कि, तर युजरको त युजर डिटेल्स भनिसकेको 1 to 1 relationship बनाएको छ नि त। तर मैले यहाँ चाहिँ रिलेसन पनि चाहिए है भनेर भन्न सक्छु। कुनसँग भन्दाखेरि हाम्रो यो चाहिँ युजर डिटेल्ससँग पनि रिलेसनसिप चाहिँ जोइन गरेर मलाई त्यो पनि डेटा दिए है भनेर मैले यसरी माग्न सक्छु कि। सो यो तपाईँले चाहिँ युजर डिटेल भन्ने छ नि त यहाँ, यही दिन पऱ्यो है। सो युजर डिटेल यही दिन पऱ्यो है। सो मैले यसलाई चाहिँ गेट गरेँ भने अब हेर्नु त युजरको डेटा पनि आयो, युजर डिटेलसँग पनि त्यसको डेटा छ भने त्यसलाई जोइन गरेर देखाइदिनु भयो यसरी। सो यसरी देखाउने रहेछ है। अब त्यस्तै गरेर तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यही चिजलाई तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ ल, क्वेरी बिल्डरबाट पनि गर्न सक्नुहुन्छ यही तरिकालाई चाहिँ। कसरी गर्ने हो भन्दाखेरि यसमा चाहिँ user dot create query builder गर्न पऱ्यो। अब क्वेरी बिल्डरभित्र नाम अलायस जे दिँदा पनि भयो, मैले युजर भनेर लेखेँ, नाम मात्र हो। अनि यसलाई चाहिँ जोइन गराउनु पऱ्यो भने मैले लेफ्ट जोइन एन्ड सिलेक्ट गरेँ है। So left join and select गरिरहेको छु ल। अनि कुनसँग गर्ने भनेर मैले यहाँ दिन पऱ्यो। सो यहाँ चाहिँ मैले युजरको चाहिँ युजर डिटेलसँग गर्ने हो भनेर यसरी दिएँ है। सो मैले लेफ्ट जोइन एन्ड सिलेक्ट गरेँ, कुन चाहिँसँग भन्दाखेरि युजरको चाहिँ युजर डिटेलसँग गर्ने भनेर भने। अनि त्यसको लागि मैले एउटा नाम दिनुपर्छ ल, अलायस। यहाँ पनि यो नाम जे लेख्दा पनि भयो, मैले युडी भनेर युजर डिटेल्सको लागि जस्ट राखेँ है। सो मैले युजर भन्ने टेबल चाहिँ लेफ्ट जोइन गरेँ अनि सेलेक्ट गरेँ, कोसँग भन्दाखेरि युजरकै युजर डिटेल्ससँग। सो यस्तो गरेर चाहिँ मैले यहाँ गएर गेट मेनी गर्न सकिन्छ है। सो तपाईँले यो क्वेरी बिल्डरमा चाहिँ गेट मेनी गेट वान गर्न पऱ्यो, यहाँ चाहिँ फाइन्ड गरेर भएन है। सो यहाँ चाहिँ रिटर्न अवेट गर्न सक्नुहुन्छ। यसलाई मैले कमेन्ट गर्दै यही माथिको तरिका चाहिँ यही तरिका मैले क्वेरी बिल्डरपट्टि गर्दाखेरि यसरी गर्न पऱ्यो। सो क्वेरी बिल्डरमा चाहिँ तपाईँले के भन्न सकिरहनु भएको छ भन्दाखेरि यही जोइन गर भनेर भन्न सकिरहनु भएको छ कि, तर फाइन्डमा तपाईँले त्यो रिलेसन भनेर भन्छ, उसले चाहिँ इन्टरनली एउटा जसरी जोइन गरेछ गरेर दियो कि हामीलाई। तर क्वेरी बिल्डरमा हामीलाई यस्तो कन्ट्रोल हुन्छ कि कस्तो खालको जोइन गर्ने त, के गर्ने त भन्ने कुराहरू चाहिँ हामीलाई क्वेरी बिल्डरमा अझ मोर कन्ट्रोल हुन्छ, फ्लेक्सिबल हुन्छ है। सो म यहाँ आएँ र मैले गेट रिक्वेस्ट पठाउँछु। सो हाम्रो आउटपुट सेम नै आएको छ कि। सो तपाईँले जे जुन तरिकाले गर्दा पनि भयो है।
तर तपाईँले यो चाहिँ युजर भन्ने छ नि, युजर भन्ने त हामीले भर्खर यहाँ अलायस राखेको हो, डट युजर डिटेल छ नि यहाँ, यो जे पायो त्यही लेखेर हुन्न ल। सो मैले यहाँ यस्तो गरेँ भने इरर आउँछ कि, मतलब यहाँ के हुन पऱ्यो भन्दाखेरि हाम्रो यो युजर भन्ने इन्टिटी छ नि, सो नाम यहाँ जे छ त्यही लेख्न पऱ्यो कि तपाईँले यहाँ चाहिँ। सो युजर डट गर्ने बेलामा युजर डिटेल नै भनेर लेख्न पऱ्यो, बरु यहाँ चाहिँ नाम जे लेख्दा पनि भयो, अलायस हो, यसलाई रिफर गर्नको लागि बुझ्नको लागि मात्र अलायस बनाएको हो है, नत्र तपाईँले चाहिँ यसरी लेख्न पऱ्यो है। सो युजर डिटेल गरेर अब तपाईँले यसरी फेच गर्नुभयो भने तपाईँले यसरी रेस्पोन्स आयो। गर्ने तरिका हो। अब यही माथिको तरिकामा नि कसरी गर्न सकिन्छ भन्दाखेरि रिलेसन छ नि, रिलेसनलाई तपाईँले यसरी लेख्दा पनि भयो, अथवा यस्तो अब्जेक्टमा दिएर पनि यहाँ युजर डिटेल भनेर ट्रु भनेर लेख्न सक्नुहुन्छ कि है। सो एरेमा लेख्दा पनि भयो, अब्जेक्टमा लेख्नुभयो भने यसरी गर्न मिल्छ। सो यो सेम नै आउटपुट आइरहेछ नि त, सेम नै रेस्पोन्स आइरहेछ नि त। सो तपाईँले एरेमा गर्दाखेरि मिस्टेक हुनसक्छ स्पेलिङहरू यताउता, तर यो अब्जेक्टमा तपाईँले यसरी सजेसन देखाउँछ कि पहिला यसरी होइन। सो यसरी गर्दाखेरि तपाईँको चाहिँ त्यो टाइपोहरू मिस्टेक्सहरू हुने चान्सेस कम हुन्छ यसरी अब्जेक्टमा दिनुभयो भने। अहिलेको कुरा चाहिँ हामीले यसरी दिएको थियौँ नि त युजर डिटेल्समा, यसमा चाहिँ टाइपो हुनसक्छ यताउता है। सो त्यो कुरा चाहिँ ख्याल गर्न पऱ्यो। सो यसरी हामीले गर्न सक्यौँ। यो चाहिँ वान टु वान हेरिरहेको छौँ, जस यसरी क्रिएट गर्न पऱ्यो भने यसरी गर्ने, गेट गर्न पऱ्यो भने यसरी गर्ने, अपडेट गर्न पऱ्यो भने त एउटा टेबलमा अपडेट गर्न सक्नुभयो, त्यो टेबलमा अपडेट गरेपछि त त्यो आइडी त केही फरक परेन होइन। सो डिलिट कुरामा पनि त्यही भइहाल्यो। अब यहाँ चाहिँ हामी आज मेनी टु वान हेरौँ, मेनी टु वान अथवा वान टु मेनी होइन। सो यहाँ चाहिँ कसरी बुझ्न पऱ्यो भन्दाखेरि अब टाइप ओआरएममा लेख्ने चाहिँ यसरी हो। सो फोटो लेखेको छ अनि फोटो परेर यहाँ के छ भन्दाखेरि मेनी टु वान, त्यो भन्नाले मेनी फोटो चाहिँ यसरी पढ्नु ल, मेनी फोटो चाहिँ एउटा युजरको हुनसक्छ अरे है, मतलब मेनी फोटो चाहिँ एउटा युजरको हुन्छ भनेर लेखेको छ होइन। सो टेबलमा रिलेसनसिप यसरी बनाएको छ, तर टाइपको लागि चाहिँ यहाँ चाहिँ युजर भनेर लेखेको छ, किनकि मेनी फोटो चाहिँ एउटा युजरको हुन्छ भनेर युजर लेखेको छ, यसको टाइप चाहिँ त्यही युजरको इन्टिटी टाइप लेखेको छ। अब त्यस्तै गरेर अब यहाँ फोटोबाट युजरबाट के हुने भयो भने ठ्याक्कै अपोजिट भयो, यहाँ चाहिँ मेनी टु वान हुन्थ्यो, मेनी फोटो एउटा युजरको हुन्थ्यो। अब यहाँ युजरबाट चाहिँ वान टु मेनी लगाउनु पऱ्यो कि एउटा युजरको चाहिँ मेनी फोटो हुन्छ भनेर राख्नु पऱ्यो। सो एउटा वान युजरको चाहिँ मेनी फोटो हुन्छ भनेर गर्नु पऱ्यो। अनि यहाँ चाहिँ यो फोटोज भन्न सक्नुभयो, मेनी फोटो हुन्छ भने त्यही फोटो भन्ने इन्टिटीको एरे बनाएको हो। सो यहाँ चाहिँ यसरी बनाएको हो कि रिलेसनसिप यसरी बनाउनु पऱ्यो कि मेन चाहिँ है। र यहाँ एक्स्ट्रा के गरिरहेछ भन्दा यो कनेक्ट पनि गरिरहेछ कि, अघिसँग त हामीले त आइडीले कनेक्ट गरिरहेको थियौँ नि त, अब यहाँ के गरिरहेछ भन्दा कलमको त्यो नाम दिएर कनेक्ट गरिरहेछ। मैले चाहिँ यहाँ चाहिँ फोटोबाट चाहिँ मेनी फोटो एउटा युजरको हुन्छ भने अब युजरको कुन कलममा छ त भनेर मैले यहाँ युजर डट फोटोज भनेर यसरी यसलाई कनेक्ट गरिदिनु पऱ्यो कि है। युजरसँग त रिलेसनसिप बनाउने हो, तर युजरको कुनसँग भन्दाखेरि फोटोजलाई, अनि फोटोजबाट पनि यसमा रिलेसनसिप बनाउनुपर्छ। फोटोको चाहिँ युजर भन्नेमा चाहिँ यो फोटोको चाहिँ युजर भन्नेमा चाहिँ यसरी बाई डिरेक्सनल रिलेसनसिप बनाएको छ है। सो यसरी बनाउनु पर्छ बाई डिरेक्सनल रिलेसनसिप। र यसमा चाहिँ वान टु वानमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि वान टु वानमा चाहिँ जुनमा यो राख्दा पनि हुन्थ्यो नि त, ID, profile ID, user ID अथवा युजर आइडी, युजर डिटेल्स। अहिले भर्खर हामीले इक्जाम्पल हेर्ने भने युजर र युजर डिटेल्समा तपाईँले युजर आइडी जता राख्दा नि हुन्थ्यो, अनि युजर टेबलमा राख्दा पनि हुन्थ्यो, अथवा युजर डिटेल्स टेबलमा चाहिँ युजरको आइडी राख्दा नि हुन्थ्यो होइन। अनि तपाईँले प्लस के गर्नु पर्थ्यो भन्दा एक ठाउँमा जुनमा जोइन कलम गर्नुहुन्थ्यो त्यो टेबलमा त्यो आइडी आउँथ्यो भनेपछि। तर यहाँ मेनी टु वान र वान टु मेनीमा त्यस्तो हुँदैन कि, many to one one to मेनीमा चाहिँ तपाईँले रिलेसनसिप मात्र लेख्ने हो, यहाँ चाहिँ जोइन कलम भनेर लेख्न परेन है। र यहाँ चाहिँ दुइटैमा यो चाहिँ लेख्न पऱ्यो, स्पेसिफाई गर्नु पऱ्यो कुनबाट मेनी टु वान हुन्छ र कुनबाट वान टु मेनी हुन्छ भनेर स्पेसिफाई गर्न पऱ्यो ल। यो चाहिँ टाइप ओआरएममा गर्ने तरिका चाहिँ यस्तो छ यसमा चाहिँ। सो यसरी एउटा इक्जाम्पल मात्र लेखेको ल। सो तपाईँले अरू डिफ्रेन्ट इक्जाम्पल लेख्न सक्नुभयो। मेन रिलेसनसिप डेटामा चाहिँ रिलेसनसिप अथवा रिलेसनल डेटाबेसमा चाहिँ सो रिलेसन कसरी बनाउँछ भन्ने कुराहरू मात्र हो है। अब यसलाई पनि गरेर हेरौँ। म यहाँ चाहिँ के गर्छु भन्दाखेरि हाम्रो सोर्समा इन्टिटिज छ, सो इन्टिटिजमा युजर भन्ने इन्टिटी बनाइसकेको छ। हामी एउटा फोटो भन्ने इन्टिटी पनि बनाऊँ। सो यसलाई चाहिँ मैले कपी गरेँ एन्ड then एउटा इन्टिटी चाहिँ यहाँ चाहिँ photo.entity.ts भनेर लेखेँ, यसरी राखेँ है। अब यो युजरको यो त हामीले आइडी नराखौँ, हाम्रो कमन इन्टिटी बनाएको थियौँ नि, कमन इन्टिटीबाट एक्सन गरिदिउँ न होइन। सो कमन इन्टिटी बनाएको थियौँ। सो हाम्रो कमन इन्टिटीमा हामीले के के राखेको थियौँ, आइडी, क्रिएटेड एट, अपडेटेड एट सबै टेबललाई हुने तरिकाले राखेको थियौँ होइन, त्यो भइहाल्यो। अनि त्यस्तै गरेर अब यहाँ रिलेसनसिपको लागि यो इन्टिटीलाई इम्पोर्ट गर्न पऱ्यो है। र अब के पनि हुन पऱ्यो भन्दाखेरि युजरकोमा यो फोटोज भन्ने पनि कलम हुन पऱ्यो होइन। सो यहाँनिर चाहिँ फोटोबाट मेनी फोटो चाहिँ एउटा युजरको हुनसक्छ भनेर भनेको छौँ। सो त्यस्तै गरेर अब यहाँ युजरकोमा जाने भने युजरकोमा यो चाहियो।
है। सो यसरी चाहियो, ठिक छ। अहिलेको लागि मैले यसलाई चाहिँ हटाइदिएँ है त, युजर डिटेललाई अहिले हटाइदिएँ। हामी यो इक्जाम्पल हेरौँ, बुझौँ है त। सो वान टु मेनी भयो। यो फोटो भन्ने इन्टिटीलाई पनि इम्पोर्ट गरौँ, यसरी गरौँ है। यसलाई चाहिँ मैले हटाइदिएँ। अब यसमा चाहिँ काम गर्ने तरिका कसरी हो त हेरौँ है त। अब हाम्रो के हुन्छ भन्दाखेरि एउटा युजरको धेरै फोटो हुनसक्छ भनेको नि त। सो एउटा युजरको मेनी फोटो हुनसक्छ भने मैले अब यो फोटो र युजरलाई कनेक्ट गर्न पऱ्यो कि। जस्तै अब यसको लागि एउटा इक्जाम्पलबाट हेरौँ। जस्तै युजरको चाहिँ हामी एउटा मिसलिनियस राउट बनाएको थियौँ नि यता कता, त्यसमै गर्छु है त म। यो राउट बनाएको थियौँ नि त हामीले होइन। सो मैले के गर्छु भन्दाखेरि एउटा फोटो बनाएँ अरे, फोटो वान भनेर नयाँ न्यू फोटो गरेर यो इन्टिटीको इन्स्टान्स बनाएँ। फोटो वानमा के के छ हाम्रो, युआरएल भनेर छ होला। सो यहाँ चाहिँ फोटोको युआरएल राखेँ होइन। अब फोटो भन्ने इन्टिटीमा I think URL मात्र हो, अब युजर त हामीले अहिले राख्दैनौँ होइन, कनेक्ट गरेको छैनौँ, ठिक छ। अब मैले यहाँ चाहिँ फोटोलाई के गरिदिन्छु भन्दाखेरि सेभ गरिदिन्छु। अब यति गर्नु भनेको मेरो यो फोटो भन्ने इन्टिटीमा टेबलमा एउटा रो बन्छ, रोमा चाहिँ यो भ्यालु सेट हुन्छ, सेभ हुन्छ। अहिलेसम्म चाहिँ यहाँ चाहिँ फोटो भन्ने इन्टिटीमा चाहिँ मेरो युजर भन्ने भ्यालु सेट भएन कि। अब तपाईँले यहाँ डेटाबेसमा गएर हेर्नुभयो भने यसलाई रिफ्रेस गरेर हेरौँ। सो फोटो भन्ने इन्टिटीमा चाहिँ क्रिएटेड अपडेटेड एड आयो। सो युआरएल मात्र राख्छ, युजर आइडी चाहिँ खाली हुन्छ, यत्तिकै सेभ हुन्छ होइन यो गर्दाखेरि। अनि त्यस्तै गरेर अब अर्को पनि फोटो बनाऊँ र त्यसपछि यसलाई पनि डेटाबेसमा राखिदिएँ। अब यो पनि डेटाबेसमा राख्दा के हुनुभयो, यसको युआरएल चाहिँ सेट हुनुभयो, अरू चाहिँ यो अरू सबै फिल्डहरू चाहिँ अब क्रिएटेड एट अपडेटेड एट त आउँछ होइन, आइडी पनि आफै आउँछ, त युआरएल मात्र सेट हुनुभयो, युजर आइडी नल हुनुभयो, एम्टी हुनुभयो। अब हामीले के भन्न पऱ्यो भन्दाखेरि यो दुईवटा फोटो चाहिँ त्यही एउटा युजरको हो भनेर भनिदिन पऱ्यो नि त होइन र। यो दुईवटा फोटो चाहिँ अथवा यो दुईवटा रो चाहिँ एउटा युजर त्यो युजरको हो भनेर भनिदिन पऱ्यो। सो त्यसको लागि चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि एउटा युजर के गर्न पऱ्यो भन्दा फाइन्ड गर्न पऱ्यो कि। जस्तै मैले यहाँ चाहिँ युजर डट फाइन्ड गरिदिन्छु होइन एउटा, किनकि मैले यो फोटोलाई चाहिँ यो युजरको फोटो हो भनेर भनिदिन पर्ने छ नि त। अनि त्यो युजर कुन हो भन्दाखेरि चाहिँ अब कि मलाई त्यो युजर बनाउन पऱ्यो, मैले यहाँ क्रिएट गरेर त्यो युजर थाहा पाउनु पऱ्यो, कि अब आइडीले खोजेर त्यो कुनै युजरलाई खोजेर चाहिँ त्यो युजरको हो भनेर चाहिँ मैले सेट गरिदिन पऱ्यो। सो अहिले चाहिँ मैले त्यही गर्न लाग्छु कि एउटा युजर खोज्न लाग्छु मेरो डेटाबेसमा होइन, अनि त्यो युजर चाहिँ मैले यो युजरको यो फोटो दुइटा हो भनेर लिङ्क गराउन खोजिरहेको छु है। सो मैले जस्तै अब यहाँ चाहिँ वेयर गरेर युजरको आइडी चाहिँ मैले एउटा अहिले यहाँ डेटाबेसबाट दिएँ। सो युजरको आइडी चाहिँ यो छ अरे होइन। सो यसरी गरिदिन्छु। अब यो युजर भेटिन्छै भन्ने छैन, यदि युजर छैन भने म यहाँ चाहिँ रिटर्न गरिदिन्छु। स्ट्याटस चाहिँ फल्स भनेर दिएँ, अनि म्यासेज चाहिँ इरोर भनेर अथवा केही भन्न दिन सक्नुभयो है त। यो भयो। अब यो युजर भेट्टा होइन, सो युजर भेट्टा चाहिँ हामीलाई युजरको इन्स्टान्स आउँछ नि त। सो मैले अब के गर्न सक्छु भन्दाखेरि यो युजरको चाहिँ फोटो भनेको चाहिँ, सरी हामीले कसरी राखेको छौँ, युजर भन्ने इन्टिटीमा जाउँ है त। सो फोटोज भन्ने छ है। सो यो युजरको चाहिँ ए ओके यहाँ अवेट छुटिरहेको रहेछ है ल। अब यो युजरको चाहिँ फोटोज, सरी यो युजरको चाहिँ एमा यसो गरौँ, फाइन्ड गर्दाखेरि हामीलाई मल्टिपल आउन सक्छ, त्यो भएर एरेमा दिन्छ यसले होइन। त्यही भएर मैले युजर डट गर्दाखेरि मलाई एरेको फङ्सन दिइरहेको छ कि यो, किनकि फाइन्डले मल्टिपल फाइन्ड गरेर दिन्छ नि त धेरै। म यहाँ फाइन्ड वान मात्र गर्छु होइन, यो वान गर्दाखेरि मलाई एरेमा दिन्न। सो अब मैले के गर्न सक्छु भन्दाखेरि युजरको चाहिँ फोटोज भनेको चाहिँ अब मैले सेट गर्न सक्छु कि। सो युजरको फोटो भनेको कुन कुन हुनसक्छ भन्दाखेरि फोटो वान हुनसक्छ अथवा दुईवटा फोटो टू हुनसक्छ भनेर एरेमा दिइरहेको छु। किनकि युजरको फोटो मैले यो टाइपको एरे हुन्छ भनेर एउटा चाहिँ इन्टिटी हाम्रो टाइप बनाइरहेको छु नि त यहाँ, त्यही अनुसार यो राख्दैछु है। सो मैले यो राख्ने बित्तिकै उनीहरूले टाइप गरेर पनि आफै मिलाएर गरिदिन्छ कि इन्टरनल्ली। सो यो गरेँ अनि युजर गरेर मैले यसलाई सेभ गरिदिएँ, यसरी गरिदिएँ कि। अन्त यहाँ अवेट गर्न पऱ्यो है, यो अवेट छुटेर रहेछ। सो अब हामी यो राउटमा रिक्वेस्ट पठाउँ। सो यो बन्यो। सो फोटोमा हेर्नुभयो भने अब युजर आइडी पनि आयो कि है। सो हामीले यसरी लिङ्क गऱ्यौँ कि मैले हुन त यो फोटोज भन्नेमा चाहिँ यसरी एरे दिइरहेको छु होइन। फोटोज भनेको त पुरै यो तपाईँले यसलाई लक गर्नुभयो भने त फोटोको आइडी युआरएल सबै अब्जेक्टमा दिन्छ नि त। तर मैले यसरी दिँदा पनि टाइप ओआरएमले त्यसको आइडी मात्र हाम्रो यो टेबलमा यसरी राखिदिन्छ कि है। त्यो युजरकोमा चाहिँ अथवा त्यो युजरको पुरै इन्फर्मेसन राख्दिनँ, जस्ट आइडी मात्र राखिदिन्छ। सो यसरी एउटा तरिकाले गर्न सक्नुभयो है, लिङ्क गर्न सक्नुभयो। अथवा तपाईँले अपोजिट पनि गर्न सक्नुहुन्छ कि सुरुमा युजर बनाउन सक्नुभयो अथवा युजरलाई फाइन्ड गरेर अनि फोटो डट युजर गरेर पनि गर्न सक्नुहुन्छ ल। यसलाई ठ्याक्कै अपोजिट पनि गर्न सक्यो। जस्ट तपाईँले कनेक्ट मात्र गर्न पऱ्यो कि मेन कुरा चाहिँ होइन। अब कुनलाई कुन फिल्डमा के चाहिन्छ त्यो कुरालाई चाहिँ कनेक्ट गरिदिन पऱ्यो है।
ल अब यसलाई अपोजिट पनि गर्न सकियो है। अपोजिट कसरी गर्ने भन्दाखेरि युजर तपाईँले क्रिएट पनि गर्न सक्नुभयो, फाइन्ड पनि गर्न सक्नुभयो। जस्ट हामीलाई युजर एउटा चाहियो होइन। सो मैले युजर चाहिँ यो फाइन्ड गरेँ अरे। सो पहिला युजर बनाएँ, युजर बनाउन सक्नुभयो, एउटा युजरको कुन युजर हो भन्ने कुरा हामीलाई थाहा हुन पऱ्यो। अब मैले के गर्न सक्छु भन्दाखेरि यो फोटो छ नि, फोटो 1 फोटो 2 भन्ने, सो यसलाई चाहिँ मैले यहीँ राखेँ। सो यो पछि चाहिँ मैले यहाँ के गर्न सक्छु भन्दाखेरि फोटो 1 को युजर भनेको चाहिँ यो माथिको युजर हो भनेर भन्न सक्छु कि यसलाई। सो जसरी गर्दा पनि भयो, जस यसरी कनेक्ट भयो नि त हाम्रो होइन। सो त्यस्तै गरेर मैले अब अर्को पनि फोटो 2 बनाएको थिएँ यहाँ। सो यसलाई यहाँ राखौँ। त्यस्तै गरेर मैले यहाँ चाहिँ के गरिदिन्छु भन्दाखेरि यहाँ चाहिँ फोटो 2 को चाहिँ युजर कुन युजरको भनेर भन्नु पऱ्यो, यही माथिको युजरको हो, जुन चाहिँ हामीले युजर फाइन्ड गरिरहेको छौँ, बनाइरहेको छौँ, त्यही युजरको हो। अनि त्यसपछि सेभ गर्दै र मैले अहिले यत्तिकै खाली चाहिँ रिटर्न गरिदिएँ है त, यत्तिकै एम्टी अब्जेक्ट। अब यहाँ चाहिँ एए भनेर दिएँ, यहाँ बिबी भनेर लेखौँ है त। जस अहिले फोटो भन्नेमा चाहिँ हाम्रो अहिले यो छ डेटाहरू, अथवा यसलाई डिलिट गर्दा पनि हुन्छ जस है त। अब यो मैले राउटमा रिक्वेस्ट पठाउँछु। सो डेटा आएको छ। अब फोटोमा हेर्नुभयो भने यो एए बिबी भन्ने आयो, तर त्यो युजर आयो कि यसरी। सो तपाईँले जसरी गर्दा पनि भयो है, मेन कुरा चाहिँ के गर्न पर्यो भन्दाखेरि यो कनेक्ट गर्न बिर्सिनु भएन कि युजरपट्टि कनेक्ट गर्नुहुन्छ भने एउटा युजरको मेनी फोटो हुन्छ, त्यही भएर मेनी फोटो दियौँ हामीले। अथवा फोटोपट्टि गर्नुहुन्छ भने मेनी फोटो एउटा युजरको हुन्छ, मेनी फोटो एउटा युजरको हुन्छ, त्यही भएर यो फोटोमा नि यही युजर दियौँ, अर्को फोटोमा नि यही युजर दियौँ, यो यही युजर दियौँ होइन। सो तपाईँले जसरी गर्दा पनि भयो है, मेन कुरा चाहिँ रिलेसनसिप कनेक्ट गर्न पर्यो है। सो यो चाहिँ हाम्रो के हो, 1 to many, many to 1 हो, ठिक छ। यसरी चाहिँ हाम्रो रिलेसनसिप बनाउन सक्छौँ। र तपाईँको यसमा पनि के हुन्छ, दुईवटा टेबल नै हुन्छ, युजर हुन्छ, फोटो भन्ने हुन्छ। अब तर के हुन्छ भन्दाखेरि तपाईँको फोटो भन्नेमा चाहिँ एउटै आइडी आउन पाउँछ है, यहाँ चाहिँ एउटै आइडी चाहिँ जतिवटा रिपिट हुन नि पायो। अब त्यस्तै गरेर हामी अर्कोमा जाउँ। अर्को चाहिँ हाम्रो मेनी टु मेनी भन्ने छ। अब मेनी टु मेनी पनि भनिसकेँ मैले तपाईँहरूलाई, यसमा चाहिँ तिनवटा टेबल बन्छ है। तपाईँ क्याटेगोरी छ, क्वेसन छ, हामीले योसँग रिलेसनसिप बनाउने, तर यहाँ चाहिँ तिनवटा टेबल बन्छ, एक्स्ट्रा टेबल एउटा टेबल चाहिँ हाम्रो यो थपिन्छ है। अब यसमा पनि सिन्ट्याक्स बुझ्नु ल, मेन त सिन्ट्याक्स नै हो, अरू त तपाईँले कन्सेप्ट मैले हिजो तपाईँहरूलाई सेयर गरिसकेँ। यसमा कसरी लेखिन्छ भन्दाखेरि मेनी टु मेनी एक ठाउँमा मात्र डिफाइन गरिन्छ ल। सो तपाईँले कि क्याटेगोरीमा लेख्दा पनि भयो, क्वेसनमा लेख्दा पनि भयो, एक ठाउँमा लेख्न पऱ्यो। अब तपाईँले चाहिँ एक ठाउँमा लेख्न पऱ्यो यो चाहिँ होइन, मेनी टु मेनीमा। सो मेनी टु मेनी कुनसँग गराउने, एउटा क्वेसन भन्ने टेबलले चाहिँ इन्टिटीले चाहिँ कुनसँग मेनी टु मेनी रिलेसनसिप बनाइरहेको छ, क्याटेगोरीसँग। सो यसरी दिन पऱ्यो। अनि त्यसपछि अब तपाईँले क्याटेगोरिज लेख्न पऱ्यो। अब मेनी टु मेनी भने चाहिँ क्याटेगोरीको पनि धेरै आउँछ नि त, मेनी हुनसक्छ। सो मेनी क्वेसनको मेनी क्याटेगोरी हुन्छ भनेर भनिरहेको छ नि त, त्यही भएर क्याटेगोरिज नै धेरै हुनसक्छ, तर क्याटेगोरीको एरे बनाएको छ। अथवा तपाईँले यहाँ जेसँग रिलेसनसिप बनाउनु भएको छ त्यसकै मल्टिपल हुन्छ नि त मेनी भन्छ। तर एक्स्ट्रा के गर्न पऱ्यो भन्दाखेरि यहाँ चाहिँ जोइन्ट टेबल गर्न पऱ्यो। अघि हामीले चाहिँ 1 to 1मा हेर्नु है, 1 to 1मा के गरिरहेको थियौँ, 1 to 1मा जोइन कलम गरेको थियौँ, त्यही भएर त्यो एउटा कलम चाहिँ हामीले एउटा जुनमा जता राख्दा पनि हुन्थ्यो, सकिन्थ्यो। तर यहाँ पनि मेनी टु मेनीमा के गर्न पऱ्यो भन्दाखेरि हामीले एक ठाउँमा जता यो राख्दा पनि हुन्छ रिलेसनसिप होइन, मेनी टु मेनीमा, सरी मेनी टु मेनीमा यो रिलेसनसिप डिफाइन जता पनि यो टेबलमा गर्दा पनि भयो, यो गर्दा पनि भयो। तर हामीले के गर्न पऱ्यो भन्दा जोइन टेबल गर्न पऱ्यो है, जोइन कलम चाहिँ होइन, जोइन टेबल। जोइन टेबल गर्छ के हुन्छ भन्दा यो टेबल हाम्रो चाहिँ यो फर्म हुन्छ कि यो नयाँ टेबल। सो यसरी नै तपाईँको मेनी टु मेनी रिलेसनसिप बन्छ। अब यसलाई पनि गरेर हेरौँ है। अब यसलाई पनि त्यही हो, अब सिम्पल एउटा म यही यसलाई म रेप्लिका नै गर्छु। लाइक हामी के गरौँ भन्दा सोर्समा जान्छु, इन्टिटिजमा जान्छु, अनि एउटा हामी चाहिँ क्याटेगोरी भन्ने बनाऊँ, .entity.ts भनेर बनाएँ। सो यसरी बनाउँछु। अनि त्योपछि अब क्याटेगोरीमा आइडी नेम राखेको छ, मैले नि यही राखेँ। सो यहाँ नै यही गरौँ। अब यो आइडीलाई हटाइदिउँ यहाँडी। सो यहाँडी चाहिँ हामीले एउटा कमन इन्टिटी भन्ने बनाएको थियौँ, कमन इन्टिटीलाई यसरी राखिदिउँ है त, यसरी राखिदिउँ। अनि त्यस्तै गरेर हामीले क्याटेगोरिज र क्वेसनमा बनाउँदैछौँ। सो मैले क्वेसनको पनि यसलाई चाहिँ म कपी गरिदिन्छु। सो इन्टिटिजमा आएर चाहिँ यहाँ चाहिँ question.entity.ts भनेर लेखेँ। सो यो राखिदिएँ, यसलाई चाहिँ हटाइदिउँ किनकि यसको पाथ मिलेको छैन। सो यो क्याटेगोरीमा चाहिँ यो मिलाइदिउँ। यसको आइडी पनि चाहिन्न, हामीले चाहिँ यो चाहिँ कमन इन्टिटीबाट एक्सटेन्ड गरिदिँदा हुन्छ है, कमन इन्टिटीबाट एक्सटेन्ड गरिदिउँ, ठिक छ, ओके।
सो हामीले चाहिँ के गर्दा धेरै क्वेसनको धेरै क्याटेगोरीहरू हुन्छ भनेर चाहिँ राख्न खोजिरहेको छौँ। जहिले पनि तपाईँ रिलेसनसिप हेर्दाखेरि चाहिँ 1 to 1बाट हेर्नु, 1 to 1बाट हुन्छ कि हुन्न, अथवा त्यो भएन भने 1 to manyमा जानु, अथवा मेनी टु वानमा हेर्नु, त्यो नि भएन भने अन्तिममा चाहिँ मेनी टु मेनीमा हुन्छ है त। सो त्यो मध्येमा चाहिँ तपाईँको अन्तिममा चाहिँ त्यसरी एउटामा हुन आउँछ। सो हामीले क्वेसन गरिरहेको छौँ, क्वेसनको चाहिँ मेनी क्याटेगोरी हुन्छ। अब मैले यो लेख्ने बित्तिकै यो रिलेसनसिप बनाएर सेभ गर्ने बित्तिकै हाम्रो त्यो सर्भर आफै सिङ्क्रोनाइज भइरहेछ नि त, डेटाबेसमा यो सिङ्क्रोनाइज ट्रु छ नि त। मैले यो लेखेर सेभ गर्ने बित्तिकै हाम्रो टेबल बनिसक्यो कि यहाँ। सो यहाँ रिफ्रेस गर्ने भने यो पनि ठिकै छ, यसलाई बन्द गरेर एकचोटि खोलौँ है त। ओके, बल्ल टेबल देखायो यहाँ। सो हेर्नु त हाम्रो के भयो भन्दाखेरि एउटा क्याटेगोरी भन्ने टेबल बन्यो, ठिक छ होइन। अब यो त आइडी अपडेट एड क्याटेगोरी एड त्यो त हाम्रो कमन इन्टिटीबाट आएको हो। सो नेम भन्ने आयो क्याटेगोरीको होइन, एउटा यो क्याटेगोरीको यो नेम भन्ने आयो। त्यसै गरेर हाम्रो के आयो, क्वेसन भन्ने पनि आयो। क्वेसनको टाइटल टेक्स्ट भन्ने थियो होइन, टाइटल टेक्स्ट भन्ने थियो, त्यो अनुसार आयो। तर यहाँ के गरिरहेछ भन्दाखेरि यो क्वेसन भन्नेमा चाहिँ यो क्याटेगोरिज भन्ने देखेको छैन कि। तपाईँले क्वेसन भन्ने इन्टिटीमा गर्नुभयो भने क्याटेगोरिज कतै देखेको छैन, हेर्नु त टाइटल र टेक्स्टमा देखाइरहेछ है। सो यो क्वेसनको क्याटेगोरी यो भन्ने चिज चाहिँ कता राख्छ भन्दाखेरि नयाँ टेबलमा राख्छ कि। सो नयाँ टेबल कसरी आफै बनेको छ हेर्नु त, यहाँ क्वेसन क्याटेगोरिज क्याटेगोरी भनेर आफै बनाइदिइरहेको छ। सो यो क्लिक गर्नुभयो भने यसरी यो आयो क्या यहाँ। सो यसमा चाहिँ क्वेसनको आइडी मेन्टेन हुन्छ, क्याटेगोरीको आइडी चाहिँ यहाँ मेन्टेन हुन्छ है। तपाईँले यो चाहिँ टाइप ओआरएममा नगरिकन माइस्केलमा पनि गर्नुभएको भए तपाईँले मेन टु मेन रिलेसनसिप बनाउन यही टेक्निक युज गर्ने हो कि। तपाईँले दुईवटा टेबल छ भने तेस्रो टेबल बनाउनै पऱ्यो, तेस्रो टेबलमा चाहिँ त्यो दुईवटा टेबलको आइडी राख्नुहुन्छ, यसरी राखेर चाहिँ मेन टु मेन रिलेसनसिप बनाउनुहुन्छ है। सो यो टाइप ओआरएममा गरेर यो यस्तो बनेको, अरूमा गर्दाखेरि यस्तो गरेको होइन, यही नै हो है हाम्रो एउटा फर्मेट, एउटा स्ट्यान्डर्ड है उस बनाउनको लागि, many to many relationship table बनाउनको लागि। ओके, अब यसमा के गरौँ भन्दाखेरि हामी यसमा पनि अपरेसन गरौँ। यही मैले यसलाई कमेन्ट गरिदिइरहेको छु। सो मिसलेनियस भन्ने राउटमै हामी काम गरौँ है। सो यसमा गएर चाहिँ अब त्योपछि हामीले चाहिँ क्याटेगोरी बनाउन सक्यो। सो क्याटेगोरीको नाम दियो, क्याटेगोरीलाई सेभ गरेँ। सो अर्को क्याटेगोरी बनायो, क्याटेगोरीको नाम दियो, क्याटेगोरीलाई सेभ गरिदियो। अब क्वेसनमा लेख्न पऱ्यो होइन। सो क्वेसनको मेन कुरा यति हो कि तपाईँले थाहा हुनुपर्ने, क्वेसनको क्याटेगोरिज भनेको चाहिँ अब हाम्रो क्वेसनको क्याटेगोरिजमा कसरी दिएको छ, क्याटेगोरीको एरे दिन पऱ्यो। सो तपाईँले यसरी राख्नु पऱ्यो कि यहाँ चाहिँ है, अहिलेको जस्तो नै हो, तर यसमा चाहिँ राख्ने बेलामा कोड गर्ने बेलामा एउटै तरिकाले देखेछ, तर तपाईँको डेटा चाहिँ यो टेबलमा सेभ हुन्छ क्या आइडीहरू चाहिँ है। जस्तै अब यसलाई पनि एकचोटि गरेर हेरौँ, मैले कपी गरेँ है त। सो हामी के गरौँ भन्दाखेरि मिसलेनियसमा जाउँ, युजरको सर्भिसमा जाउँ है। सो यहाँ जाउँ। सो यो गरेर चाहिँ एउटा क्याटेगोरीलाई इम्पोर्ट गर्न पऱ्यो। सो यहाँ चाहिँ अब हामीले यो क्याटेगोरी डट सेभ गर्दा हुन्छ होइन। सो क्याटेगोरी डट सेभ गर्दा हुन्छ, यत्तिकै राख्न सक्यो। अनि त्यस्तै गरेर अर्को पनि हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि क्याटेगोरी डट सेभ गर्न सक्छौँ है। सो यो भइहाल्यो। ओके, क्याटेगोरीलाई चाहिँ हाम्रो कमन इन्टिटीबाट एक्सन गरेको छ, ल ठिक छ। ओके, क्याटेगोरी सरी यहाँ चाहिँ क्याटेगोरी 1 डट सेभ अनि क्याटेगोरी 2 डट सेभ। अनि त्यसपछि क्वेसन भन्ने छ, क्वेसनलाई हामीले इन्टिटीलाई इम्पोर्ट गर्न पऱ्यो। अब मेन कुरा चाहिँ यहाँ मिलाउनु पऱ्यो, क्याटेगोरिज भनेको चाहिँ क्याटेगोरी 1 र क्याटेगोरी 2 भनेर हामीले यसरी दिन पऱ्यो। र यहाँ चाहिँ सेभ गर्ने बेलामा क्वेसन डट सेभ गर्न पऱ्यो है त, यसलाई चाहिँ यसरी हटाइदिन पऱ्यो। सो मेनी टु मेनी गर्दा पनि वान टु मेनीको जस्तो तरिकाले काम गरिरहेको छौँ, तर डेटा राख्ने बेलामा फरक तरिकाले हुन्छ है। जस्तै अहिले सबै हाम्रो खाली छ, क्वेसन क्याटेगोरी सबै खाली छ। म यसलाई चाहिँ रिक्वेस्ट पठाउँछु, यसलाई चाहिँ म रिक्वेस्ट पठाउँछु। अब हुन त रिटर्न केही गरेको छैनौँ, त्यही भएर एमटी आयो होइन। तर अब हेर्नुभयो भने क्वेसन चाहिँ एउटा थपियो होइन, अनि क्वेसनको क्याटेगोरी दुईवटा छ होइन। अब त्यो रिलेसनसिप कतै बनेको छैन नि त, रिलेसनसिप बनेको चिज चाहिँ यहाँ छ कि बल्ल। अब यो हेर्नुभयो भने क्वेसन के छ हाम्रो एउटै छ नि त, 074 074 आइडी छ नि त, क्वेसन एउटै छ, तर यसको क्याटेगोरीहरू चाहिँ फरक छ हेर्नु त। 6B भन्ने क्याटेगोरी छ, यसरी छ। सो मेनी टु सो एउटा क्वेसनको चाहिँ मेनी क्याटेगोरी छ, अथवा मेनी क्वेसनको चाहिँ अरू क्वेसनको आइडी पनि यहाँ हुनसक्छ, अब अरू क्याटेगोरी पनि यहीँ हुनसक्छ कि। सो यसरी हामीले मेनी टु मेनी रिलेसनसिप चाहिँ यसरी गर्छौँ है। सो यसमा चाहिँ त्यो पर्टिकुलर टेबलमा चाहिँ हुन्न, अर्को टेबल बनेर त्यसमा चाहिँ आइडीहरू राखेर यसरी रिलेसनसिप बनाउँछौँ। अब फेच गर्ने कसरी, फेच गर्न पनि एकदमै सजिलो छ। अब मैले चाहिँ क्वेसनमा चाहिँ के राखेको छु भन्दाखेरि क्वेसनको क्याटेगोरी हुन्छ भनेर राखेको छु नि त। अब मैले क्वेसन फेच गर्दाखेरि कसरी गर्न सक्छु भन्दाखेरि क्वेसन डट गर्न पऱ्यो, फाइन्ड गर्न पऱ्यो। अब यत्तिकै फाइन्ड गर्नुभयो भने के दिन्छ, क्वेसन मात्र दिन्छ। यो पनि हेरिहालौँ न एकचोटि। यसरी मैले यहाँ चाहिँ फाइन्ड गर्छु, सो फाइन्ड गर्दाखेरि क्वेसन मात्र दियो, यसको क्याटेगोरी दिएन होइन, किनकि हामीले यहाँ चाहिँ क्वेसनलाई मात्र फाइन्ड गर्ने भनिरहेको छौँ, गेट गर्ने भनिरहेको छौँ। सो मैले यहाँ चाहिँ रिलेसनसिप दिन पऱ्यो। रिलेसनसिप केसँग भन्दाखेरि यहाँ चाहिँ क्याटेगोरीसँग हो, यसरी दिन पऱ्यो कि। सो अथवा यहाँ पनि हेर्न सक्नुहुन्छ क्याटेगोरीसँग हो। सो यो दियो भने अब क्वेसन मात्र आयो अहिले। अब हामीले रिलेसनसिप राखेपछि क्वेसनसँग रिलेसनसिप पनि त्यो क्याटेगोरीसँग रिलेसनसिप बनाएर पनि उसले अब डेटा चाहिँ हामीलाई यसरी दिनुभयो क्या। यो क्वेसनको चाहिँ यो यो क्याटेगोरी हुन्छ अथवा यो यो अप्सनहरू हुन्छ भनेर चाहिँ यसरी आयो क्या हामीलाई है। सो यसरी जोइन गर्न सक्नुभयो क्या तपाईँले। रिलेसनसिप जसरी राखे पनि तपाईँले अन्तिममा जोइन गर्ने बेला यही रिलेसन नै युज गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ। वान टु मेनी भयो नि, मेनी टु वान भयो नि, मेनी टु मेनी भयो नि, यही गरेपछि तपाईँको आफै जोइन हुन्छ। अथवा यो तपाईँको टाइपमा बिग्रिन सक्छ, यसलाई चाहिँ तपाईँले यसरी क्याटेगोरिज गरेर ट्रु गर्नुभयो भने यो गरे पनि सजिलो भयो, जसले गर्दा टाइपो बिग्रिन्न होइन। सो सेम नै आउटपुट आइरहेछ। यसरी हामीले गर्न सकियो। अब यही कुरा तपाईँले अब क्वेरी बिल्डरपट्टि गर्नुभएको भए कसरी हुन्थ्यो भन्दाखेरि question dot create query builder Q भनेर लेखेँ, नाम जे लेख्न पनि सक्नुभयो, मैले लेफ्ट जोइनै गरिदिन्छु। अनि त्योपछि मैले कुनसँग जोइन गर्ने हो, क्वेसनको क्यू नै लेख्न पऱ्यो, डट क्याटेगोरीसँग हो, यसरी लेख्न पऱ्यो ल। यहाँ नाम जे लेख्नु भएको छ त्यही टेबलको क्याटेगोरीसँग हो। सो यो क्वेसनको चाहिँ यो क्याटेगोरीसँग हो। अनि यसको लागि अलायस दिन सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ क्याटेगोरिज भनेर एउटा नाम जे लेख्दा पनि भयो, डट गरेर गेट मेनी गर्न सक्नुहुन्छ होइन, get one get many. So यो गर्नुभयो भने हाम्रो आउटपुट सेम नै आउँछ। सो सेम नै आइरहेको छ है, ठिक छ। सो यसरी गर्न सक्यौँ है। सो मैले यहाँ चाहिँ लेफ्ट जोइन एन्ड सेलेक्ट गरेँ। सो यहाँ चाहिँ लेफ्ट जोइन मात्र पनि गर्नु मिल्छ, तर यो गऱ्यो भने यसले सेलेक्ट गर्दैन। जस्तै मैले यत्तिकै लेफ्ट जोइन मात्र गरेर मैले यसलाई चाहिँ पठाइदिएँ भने त्यो सेलेक्ट नै गर्ने कि, जोइन मात्र गर्थेँ तर भ्यालु सेलेक्ट नै गर्ने कि। सो त्यही भएर मैले यहाँ चाहिँ लेफ्ट जोइन एन्ड सेलेक्ट भनेर गर्न सक्छु है। सो तपाईँले कमनली जोइनको लागि चाहिँ यही लेफ्ट जोइन युज गर्नुभयो भने त्यो सबै काम चाहिँ, धेरै जस्तो काम चाहिँ यसले गरिदिएर आउँछ। सो यसरी चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि मेनी टु मेनी रिलेसनसिप पनि यसरी हामीले चाहिँ काम गर्न सक्यौँ है। अब जस्तै के हुनसक्छ भन्दाखेरि अब एउटा कुरा म तपाईँलाई सिकाउँछु ल। जस्तै अब यो कसरी बनिरहेछ त, अब हामीले यो त क्रिएट गर्छौँ, हामीले यति धेरै डेटाबेसको काम गरिरहेछौँ नि त। यहाँ चाहिँ सेभ गर्दाखेरि इन्सर्ट गर्ने काम गऱ्यौँ, अब अरू अरूमा अपडेट गर्दाखेरि डेटाबेसको काम गऱ्यौँ। अब कहिले कहिले हामीलाई के हुन्छ भन्दाखेरि कुन डेटाबेस कसरी एक्जिक्युट भइरहेछ हामीलाई चाहिँ थाहा हुनपर्ने हुनसक्छ। कहिले कहिले डिबगिङ गर्दाखेरि इररहरू आउन सक्छ होइन, इस्युहरू आउन सक्छ। त्यतिखेर हामीले चाहिँ अब के के क्वेरीहरू एक्जिक्युट भइरहेछ भनेर गर्नको लागि चाहिँ हामीले यो डेटाबेसको कन्फिगुरेसनमा आएर चाहिँ यहाँ के गर्न सक्छौँ भन्दाखेरि लगिङ भन्ने छ, ट्रु गर्न सक्छौँ कि। सो मैले यो डेटाबेस कन्फिगमा आएर लगिङ ट्रु भनेर सेट गरेको छु होइन। सो लगिङ ट्रु भनेर सेट गर्ने बित्तिकै तपाईँको यो टाइप वारमा के के डेटाबेसको कमान्डहरू क्वेरीहरू बनाएर एक्जिक्युट गरिरहेछ सबै हामीले हेर्न मिल्छ कि, सुरुदेखि अन्तिमसम्म सबै हेर्न मिल्छ कि यो है। सो यत्तिकै गर्न उसले के गरेर select asterisk from current schema यो गरेको रहेछ, युआइडी यो राखेको रहेछ, सो यो गरेको रहेछ, डेटाबेस छैन भने डेटाबेसबाट तानेको रहेछ होइन, सबै यो कामहरू गरेको रहेछ कि। सबै तपाईँले के गर्न मिल्छ भन्दा लगहरू हेर्न मिल्छ कि टाइप ओआरएमले कस्तो कस्तो कसरी बनायो त क्वेरीहरू, के के भयो त क्वेरीहरू, सबै कुरा चाहिँ तपाईँले यसरी यहाँनिर चाहिँ लगिङ ट्रु गरेर गर्नुभयो हेर्न मिल्छ। जस्तै अब मैले हेर्नु ल, अब मैले के गर्छु भन्दाखेरि युजरकोमा मैले एउटा चाहिँ गेट अल गर्छु है त। सो युजर अथवा हाम्रो के छ, सो युजर भन्ने इन्टिटी छ कि छैन, सो युजर भन्ने इन्टिटी छ है। सो युजर भन्ने इन्टिटीबाट मैले गेट अल गर्छु है त, यहाँले युजर भन्ने इन्टिटीमा फाइन्ड गरिदिन्छु। सो अहिले चाहिँ मैले क्लियर गरिदिएँ। अब मेरो यो रिक्वेस्ट पठाउँछु है त यसमा। सो युजरमा चाहिँ स्ल्यास युजरमा गेट रिक्वेस्ट पठाउँछु। अब यो गर्दाखेरि त हाम्रो भित्र त यो फाइन्ड भन्ने अपरेसन भइरहेछ, अब यसलाई सेन्ड गरिदिन्छु है त। सो हेर्नु त उसले यसरी क्वेरी बनाएर रहेछ कि है, select user dot ID as user ID, user dot create at as user underscore create at होइन, user dot update at as भनेर यो बनाउँदैछ, एज गरेर यो गरेँ, इमेललाई यसरी तान्यो, यो तान्यो, जहाँ जहाँ डिटेल एड नल छ भनेर तान्यो होइन। सो यसरी चाहिँ उसले बनाएको छ कि क्वेरी है। सो हामीलाई चाहिँ हेर्दाखेरि फाइन्ड मात्र भयो, तर भित्र चाहिँ टाइप गरेर यसरी क्वेरी बनाइरहेको रहेछ। सो तपाईँले यो चाहिँ लगिङ ट्रु भनेर यसरी राख्नुभयो भने के के भइरहेछ त त्यो कुरा यो मजाले डिटेलमा हेर्न मिल्छ कि लग गरेर होइन। सो तपाईँलाई चाहिँ आइडिया हुन्छ कहिले कहिले अब इस्युहरू हुँदाखेरि, इररहरू हुँदाखेरि चाहिँ अनि ठ्याक्कै यहाँ देखिन्छ। अनि यसलाई चाहिँ तपाईँले कपी गरेर चाहिँ ल यसलाई कपी गरेर चाहिँ तपाईँले यो तपाईँको आफ्नो क्वेरी चलाउनेमा चाहिँ होइन यसमा गएर चाहिँ लाइक यसलाई पेस्ट गरेर, सो यहाँ पेस्ट गरेर लाइक तपाईँले यसलाई एक्जिक्युट गर्न सक्नुहुन्छ कि। सो एक्जिक्युट गर्दाखेरि मलाई रेस्पोन्स यही नै आइरहेको छ होइन, मैले यसलाई एक्जिक्युट गरेको छु है। सो यही कपी गरेर तपाईँले डिबग पनि गर्न सक्नुभयो, चेक गरेर एक्जिक्युट पनि गर्न सक्नुभयो, जस्तै यसरी चाहिँ काम गर्न सक्नुहुन्छ है त।
ल, लगिङको कुरा चाहिँ लाइक त्यो छ कन्सेप्ट चाहिँ। र अर्को कुरा म तपाईँलाई क्यास्केडिङको कुरा पनि सिकाउँछु है। क्यास्केडिङ भनेको चाहिँ जस्तै यो हाम्रो के भइरहेछ भन्दाखेरि एउटा युजरको चाहिँ यो फोटो छ भनेर हामीले भनिरहेछौँ नि त। जस्तै हेर्नु ल, जस्तै युजरको मैले गेट गर्दाखेरि म फोटोसँग पनि छ नि त यसको रिलेसनसिप, मैले यहाँ चाहिँ रिलेसन्स भनेर राखेँ अनि यहाँ चाहिँ यसलाई चाहिँ यसरी गरेर फोटोजलाई चाहिँ इन्क्लुड गर्नु पऱ्यो भनेर भनिरहेको छु है। सो मैले यहाँ चाहिँ युजरलाई गेट गर्दाखेरि अब युजरको सँगसँगै फोटोज पनि आइरहेछ होइन, फोटोज पनि आइरहेछ। अब के हुन्छ भन्दाखेरि यो क्यास्केडिङ भनेको चाहिँ लाइक यो तपाईँको युजर चाहिँ फोटोमा डिपेन्ड छ नि त, मतलब यो फोटो चाहिँ युजरमा डिपेन्ड छ नि त। यो फोटो कसको हो भन्दाखेरि यो युजरको हो भन्ने हुन्छ नि त। तर तपाईँको युजरै नभए त फोटो मात्र राखेर काम भएन नि त होइन। यो युजरै डिलिट भयो अरे, अब उसको फोटो राखेर पनि हामीलाई काम भएन नि त होइन। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि यस्तो रिलेटेड डेटाहरूमा चाहिँ हामीले क्यास्केडिङहरू अप्लाई गर्न सक्छौँ कि। जस्तै युजर डिलिट भयो भने, युजर भएन भने उसको फोटोजलाई पनि हटाइदिए भन्न सक्छु कि है। सो त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि म फोटोमा आउन सक्छु। सो फोटोजको हेर्नु है, फोटोजको युजरमा लेखिरहेको छु ल। अनि यो दिएपछि म थर्ड प्यारामिटरमा आएर चाहिँ अन डिलिट भनेर चाहिँ क्यास्केड लेख्न सक्छु कि। सो अन डिलिट क्यास्केड भनेको के भन्छ भन्दाखेरि जब मेरो युजर रिड हुन्छ नि तब मेरो यो फोटो पनि डिलिट गर्दै है, आफै डिलिट गर्दै भनेको हो कि हो। मैले यहाँ चाहिँ जता क्यास्केड लगाउँछु त्यहीँबाट रिड गर्न पऱ्यो ल। यहाँ आएर क्यास्केड लगाइरहेको छु, यो माथि छ। सो अन डिलिट क्यास्केड भनेको जब मेरो युजर रिड हुन्छ तब यो फोटो पनि डिलिट गर है भनेर भनिरहेको छु है। तर क्यास्केड चाहिँ मैले यहाँ लगाएको भए कति के हुन्थ्यो भन्दाखेरि क्यास्केड चाहिँ मैले यहाँ लगाएको भए यो मिल्थेन, डिलिट गरेर क्यास्केड यसरी लगाउनु त मिल्यो तर यो कन्सेप्ट लजिक चाहिँ मिल्न कि। त्यही भनेको जब मेरो फोटो डिलिट हुन्छ युजर डिलिट गर्दै भनिरहेको छु, तर यो मिल्दैन नि त लजिक। त्यही भएर मैले के गरिरहेको छु भन्दाखेरि क्यास्केडलाई चाहिँ यहाँ लगाइरहेको छु। सो ताकि मेरो जब युजर डिलिट हुन्छ, जब मेरो युजर डिलिट हुन्छ तब यो फोटोजलाई पनि डिलिट गर्दै है, त्यो युजरको जुन जुन फोटोहरू छ आइडी भएको फोटो त्यसलाई पनि डिलिट गर्दै है भनेर यसरी क्यास्केडिङ लगाउन सक्छु है। सो अब यो हेरौँ न एकचोटि, युजरलाई डिलिट गरेर हेरौँ, अनि डिलिट गर्दाखेरि यो चाहिँ हुन्छ कि हुन्न भन्ने हेर्न सक्यो है। जस्तै अब यहाँनिर पनि हेर्न सकिन्छ हामीले, जस्तै यहाँनिर हेरौँ है त। सो यो युजरको चाहिँ हाम्रो युजर आइडी कति छ, युजर आइडी चाहिँ डिबी भन्ने छ, अनि फोटो चाहिँ यसको दुईवटा छ होइन, यो डिबिडी भन्नेको चाहिँ दुईवटा फोटो छ। अब म युजरबाट डिलिट गर्छु है त। सो मैले यहाँनिर आएर डिलिट गरिदिन्छु। सो डिलिट भयो। सो फोटोसमा पनि आफै डिलिट भयो कि हो, हेर्नु त, फोटोसमा पनि आफै डिलिट भयो कि। सो यसलाई चाहिँ हामीले क्यास्केडिङ गरेको भनिन्छ कि। सो यो तपाईँको बेसिकली धेरै जस्तो चाहिँ डिलिट गर्ने केसेसहरूमा तपाईँले युज गर्न सक्नुभयो होइन। सो एउटा डिलिट हुँदाखेरि अर्कोलाई पनि क्यास्केड गर्ने भन्ने कुराहरू। र यो क्यास्केड भन्ने चाहिँ यो टाइप ओआरएमको चाहिँ होइन है, यो चाहिँ एसक्युएलकै हो, एसक्युएलकै फिचर हो है। त्यही एसक्युएलको कुरा नै टाइप ओआरएमले इम्प्लिमेन्ट गरेको हो। सो त्यति हो। यहाँ चाहिँ क्यास्केडिङ युज गर्ने भनेर भनेको छ, यहाँ पनि अब कसको लागि युज गरेको छ, सो त्यही अनुसार यहाँ तपाईँले हेर्न सक्नुभयो। डिलिटको लागि गरेको छ होइन। सो क्यास्केडिङ अपडेटको लागि पनि गर्न सकिन्छ। सो एउटा केही भ्यालु चेन्ज हुने बित्तिकै त्यहाँ पनि चेन्ज गर्दै है भनेर गर्न सक्नुभयो होइन, इन्सर्ट गर्दा पनि गर्न सक्नुभयो। सो त्यो कुराहरू चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ कि यो युजर इन्सर्ट हुने बित्तिकै फोटोको त्यो युआरएल, त्यो युजरको यो आइडी चाहिँ केही चेन्ज गर्दै भनेर गर्न सकिन्छ होइन। क्यास्केडिङ इन्सर्टको लागि छ, अपडेटको लागि छ र डिलिटको लागि छ। सो अहिले हामीले हेरेको डिलिटको लागि हो है। यदि तपाईँले डिलिट गर्नु भएन भने के हुन्छ भन्दाखेरि डेटाहरू कन्सिस्टेन्ट हुन्न कि, तपाईँको युजरकोमा त त्यो युजरै हुन्न, तर फोटोमा तपाईँको रो त्यसै बसिरहेको हुन्छ कि, त्यो डेटा कन्सिस्टेन्ट नै हुन्न है। सो त्यही भएर डेटा कन्सिस्टेन्ट बनाउनुको लागि पनि तपाईँले यो चाहिँ क्यास्केडिङ कुराहरू चाहिँ ख्याल गर्न पऱ्यो है। सो यो कुराहरू छ है। अब आजको सेसन म यति नै गरेँ। सो तपाईँहरू चाहिँ एकचोटि यो मजाले प्र्याक्टिस गर्ने, यो 1 to 1, 1 to many, many to 1 भन्ने, अनि यो क्यास्केड पनि एउटा ट्राई गर्न सक्नुभयो, प्र्याक्टिस गर्न सक्नुभयो। अनि केही क्वेसनहरू छ भने you can ask है।